सबैलाई जय मसीह। वचन सुन्न तयार हुनुहुन्छ? आज मैले एउटा खण्डबाट तपाईँहरूको समक्षमा वचन ल्याएको छु। फिलिपीको पुस्तक 3 अध्यायको 12 पददेखि 21 पदसम्म। Today I brought a message from a text of the book of Philippians chapter 3 verses 12 to 21. फिलिपीको पत्री 3 अध्यायको 12 पददेखि 21 पदसम्म। हुन्छ, म सबैलाई पढेर सुनाउनेछु। फिलिपी 3 को 12 देखि 21 सम्म। मैले सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। हामी परिपक्व हुनेहरूलाई सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेका नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ। तर हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिउन्। नेपाली बाइबलमा लेखेको छ, लक्ष्यतिर अघि बढ्नु, pressing toward the goal. Today's title of the message is Pressing Toward the Goal. लक्ष्यतिर अघि बढ्नु। हामीलाई विश्वासी जीवनहरूलाई अघि बढ्नु जहिले पनि गाह्रो हुँदो रहेछ। अघि बढ्नु सबलाई मनपर्छ, होइन? How many of you want to grow in Christ? सबलाई अघि बढ्नु मनपर्छ, होइन? दिदीबहिनी त कसैलाई मन पर्दैन रहेछ, आमाहरूलाई। गीत पनि गाउँछौँ हामी, बढ्दै बढ्दै जा पछि नहटा, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ, होइन? बढ्ने इच्छा सबलाई छ र हामी विश्वासीहरूलाई बढ्ने इच्छा हुन्छ, तर बढ्नु अलिक गाह्रो हुँदो रहेछ। त्यही भएर गीत पनि हामीलाई इन्करेज गर्नको लागि बनाएको छ अनि वचनले पनि हामीलाई त्यसै भन्दैछ। अगाडि बढ्नु चाहिँ इङ्ग्लिसमा राम्रो छ, pressing toward the goal. Press गर्नु अरे भनेको चाहिँ एकदम जोड गर्नु अरे। बढ्नु त इच्छा छ तर सजिलो छैन। We all have desire to grow, but it's not easy to grow. That's why the English Bible correctly says, press yourself to move forward. अघि बढ्नको निम्ति चाहिँ आफूले जोड गर्नु पर्यो। If you do not press forward, you are not going to move forward. यदि हामीले जोड गरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। र आजको विषय चाहिँ अघि बढ्नु मात्र होइन, अघि बढ्न जोड गर्नु। सबले भन्नुहोस्, अघि बढ्न जोड गर्नु। Press toward the goal. Press भनेको थाहा छ तपाईँहरूलाई? के हो प्रेस भनेको? थिच्नुलाई प्रेस भन्छ, होइन? प्रेसर भनेको थाहा छ नि, तीबाट आएको। के हो प्रेसर भनेको? चारैपट्टिबाट प्रेसर आउनु। र प्रेस गरेनौँ भने हामी अघि बढ्न सक्दैनौँ भने। If we do not press, we cannot move forward. र अघि बढ्नको निम्ति चाहिँ हामीले जोड गर्नुपर्छ। र यो अघि बढ्ने खण्डमा नै आज चारवटा कुराहरू यही खण्डबाट म तपाईँहरूको समक्षमा बताउनेछु। So today I have four things that we need to press on, and it's from the same text, 12 through 21. The first thing, पहिलो पोइन्ट छ भर्स 12 एन्ड भर्स 13बाट, 12 र 13 पदबाट। हेर्नु सबैले बाइबल। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। आमेन। पहिलो कुरो चाहिँ के छ भने हामी घमण्डी हुनु भएन। म बढिसकेँ, मैले जे गर्नु पर्थ्यो गरिसकेँ, बाइबलको कुरा मैले जानिसकेँ, गीतहरू मैले जानिसकेँ, मैले जति आत्मिक कुरा सिक्नु थियो सिकिसकेँ भन्नु हुँदैन। त्यो चाहिँ घमण्ड हो। पावलले पनि भन्दैछ म एकदम पर्फेक्ट भएँ भनेर भनेको होइन। I am not perfect. उसले मुनि भन्दैछ म ठान्दिनँ, म सिद्ध भएको छु भनेर म ठान्दिनँ। हुन त अब पावल धेरै नै ज्ञाता थिए बाइबलको ज्ञानमा, परमेश्वरसँगको सम्बन्धमा, तर पनि उसले कहिले पनि म एकदम अब म जान्ने भएँ, अब म पर्फेक्ट भएँ भनेर पावलले कहिले भन्दैन। सो एउटा कुरा चाहिँ अघि बढ्नको निम्ति कहिले पनि मलाई पुग्यो, मलाई भयो भनेर कहिले पनि भन्नु हुँदैन। त्यसलाई अर्को शब्दमा मिडियोक्रेसी भन्छ। मैले धेरैपल्ट म यो शब्द चलाउँछु, मिडियोक्रेसी। मिडियोक्रेसी भनेको सेल्फ सेटिस्फ्याक्सन, कम्प्लेसेन्सी। त्यो भनेको I am okay wherever I am, म जहाँ छु म ठिकै छु भनेको, त्यसलाई चाहिँ भन्छ मिडियोक्रेसी। र हाम्रो इच्छा, हाम्रो विचार चाहिँ म जहाँ छु त्यहाँ होइन, I want to be to the next level, I want to be to the higher level, म अझै उच्च हुन चाहन्छु, सगरमाथाको शिखरमा नै पुग्ने मेरो लक्ष्य हो। आमेन। त्यस्तो चाहिँ हुनुपर्छ। म जहाँ छु ठिकै छु, मैले जानिसकेँ भन्नु चाहिँ कम्प्लेसेन्सी भनेको सेल्फ सेटिस्फ्याक्सन, अब भयो मलाई, अब पुग्यो मलाई भन्नु चाहिँ बाइबल अनुसार त पाप पनि हो। त्यो हामीले गर्नु हुँदैन र सिद्ध हामी कहिले पनि हुँदैनौँ। एउटा कुरा घमण्ड हामीले कहिले पनि गर्नु हुँदैन। तर मेरो पोइन्टमा चाहिँ आज के छ भने फर्गेट the past. Verse 13 मा, भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदछु। आमेन। I forget my past. Whatever happened in the past, it's past. There is nothing I can do about it. बितेका दिनमा, भूतकालमा जे भयो भयो, त्यसलाई मैले अब कहिले पनि सुधार गर्न सक्दिनँ, राम्रो बनाउन सक्दिनँ, जे भयो भयो। तर मैले अब अगाडिको दिनहरूमा चाहिँ राम्रोसँगले जिउनु पर्यो ख्रिस्टको निम्ति। र पछाडिको कुराहरू बिर्सिनु भनेको चाहिँ के हो? What does it mean to forget the past? किन चाहिँ हामीलाई पछाडिको दिनहरूले चाहिँ, पछाडिका कुराहरूले चाहिँ अल्झाइरहँदो रहेछ, पक्रिराख्दो रहेछ? हामीलाई आत्मिक जीवनमा यो हुन सक्छ, हामीले विगतमा गरेको कुनै भुल, गल्ती या कुनै पाप भनौँ, त्यसलाई हामी गिल्ट भन्छौँ, दोष, दोषी भावना हाम्रो मनभित्र हुँदछ। र यो दोषी भावना मनमा भएको हुनाले गर्दाखेरि प्राय जस्तो हामी अगाडि बढ्न सक्दैनौँ। र यो दोषी भावना चाहिँ कहाँबाट आउँछ भने विगतको पापबाट आउँछ। If we have done something wrong in the past or some kind of sin, some sort of sin, then we always have that feeling of guilt in our heart that does not let us move forward. त्यसले चाहिँ हामीलाई अगाडि बढ्न दिँदैन, किनकि त्यो भावनाले मनमा आएर दोषेको दोषेकै गर्छ, त्यसले हामीलाई अगाडि बढ्न दिँदैन। अनि त्यसको निम्ति मैले तपाईँहरूको समक्षमा वचन ल्याएको छु, हिब्रूको किताब 4 अध्यायको 16 पद, the book of Hebrews chapter 4 verse 16। 4:16 यसो भनेर लेखेको छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आमेन। हामीलाई जब जब हाम्रो विगतको पापहरूले हाम्रो मनमा ढकढक्याउँछ, विगतको गल्तीहरूले हाम्रो मनमा दोषी भावना ल्याउँछ, तब हामीले यो वचनलाई पढौँ। हिब्रू 4:16 के भन्छ?
हामी साहससँग परमेश्वरको सिंहासन, अनुग्रहको सिंहासनको नजिक जान सक्छौँ। किन? र खाँचोको समयमा हामी उहाँबाट सहायता पाउन सक्छौँ, उहाँबाट कृपा र अनुग्रह पाउन सक्छौँ। किन भन्दा चाहिँ 10:19मा लेखेको छ, हिब्रूज 10:19, हिब्रू 10:19मा यसो भनेर लेखेको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। आमेन। येशूको महापवित्र स्थान भनेको येशूको उपस्थितिमा, येशूको अनुग्रहको सिंहासनमा हामी त्यसकारण जान सक्छौँ, किनकि उहाँले रगत बगाउनु भएको छ। ख्रीष्टको रगतद्वारा, येशूको रगतद्वारा हामी कन्फिडेन्टली, साहससँग, हिम्मतसँग परमेश्वरको चरणमा जहिले पनि जान सक्छौँ। आमेन। त्यसकारणले पछाडिका कुराहरूले कोही कोही बेला हामीलाई ढकढक्याउँछ, कोही कोही बेला हामीलाई तान्नु खोज्छ, कोही बेला हामीलाई पक्रिन्छ, कोही बेला हामीलाई बाँधिदिन्छ। तर पनि हामीले वचनलाई याद गर्नु पर्यो। अब पछाडिको कुरा भनेको गइसक्यो, त्यसलाई हामीले सोचेर, त्यसलाई हामीले मनन गरेर केही पनि गर्न सक्दैनौँ। It's gone. त्यसकारण वचनलाई हामी पढौँ र वचनले के भन्छ? ख्रीष्टको रगतको कारणले गर्दाखेरि म परमेश्वरको उपस्थितिमा जतिखेर पनि जान सक्छु। मलाई सहायता परेको बेला, खाँचो परेको बेला उहाँको कृपा र उहाँको अनुग्रह म पाउन सक्छु। आमेन। म राम्रो भएर, मैले राम्रो गरेर होइन, ख्रीष्ट येशूको रगतको कारणले गर्दाखेरि। हालेलुया। र यो वचनलाई हामीले लिएर अगाडि बढ्नु पर्दछ। जब जब हाम्रो जीवनमा समस्याहरू आउँछ, दुःखहरू आउँछ, हामीलाई अगाडि बढ्न धेरै कठिन हुन्छ। अस्ति हामीले एलियाको जीवनमा हेऱ्यौँ, एलियाको जीवनबाट हेऱ्यौँ र एलियालाई पनि धेरै परीक्षाहरू आउँदाखेरि ऊ पनि धेरै निराश भइसकेको थियो। र यस्तो निराश हुने परिस्थितिहरू हामी हरेकको जीवनमा आउँछ, तर हामी के गर्नु पर्यो? प्रेस गर्नु पर्यो, आफूलाई अगाडि बढ्नको निम्ति चाहिँ जोड गर्नु पर्यो। अब पछाडि नहेर्नु भनेको अर्को अर्थ पनि हुनसक्छ। There could be other reason when we say forget the past. Past is the world. हाम्रो विगतको समय, विगतको कुरा चाहिँ संसार हो, किनकि विगतमा हामी संसारमा थियौँ। We were in the world before. र यो संसारलाई नहेर्नु भनेको पनि हो। बाइबलमा धेरैचोटि दोहोऱ्याएको छ, रोमी 12:1 र 2मा, संसारको ढाँचामा नचल। Do not walk into the pattern of this world. यो संसारको ढाँचामा नचल, संसार जस्तै नहौ अथवा संसारको नक्कल नगर। Do not imitate the world भनेर लेखेको छ। त्यति मात्रै होइन, लुकाको किताब 9 अध्यायमा, maybe verse 63, Luke 9:63, Jesus said to people, those who follow him, that once you put your hand into a plow, do not look back. एकचोटि तिमीले हलोमा हात लगाइसकेपछि पछाडि फर्केर नहेर्नु। किन? आफै दुर्घटना पनि हुनसक्छ, अनि आफ्नो जुन लक्ष्य हो, जुन बारी जोत्ने हो, त्यो राम्रो हुँदैन, असफल हुन्छ। अनि त्यहाँनिर प्रभुले के भन्नुभएको छ भने, जसले आफ्नो हात हलोमा लगाएर पछि फर्कन्छ, ऊ स्वर्गको राज्यको हुन सक्दैन। He cannot belong to the kingdom of heaven. तपाईँ र हामीले परमेश्वरलाई पछ्याइसकेपछि, उहाँलाई पछ्याउने निर्णय गरेपछि फेरि संसारलाई फर्केर, विगतलाई फर्केर हेर्नु हुँदैन। विगतलाई फर्केर हामी हेर्छौँ भनेदेखि हामी स्वर्गको राज्यको हुन सक्दैनौँ। अगाडि बढ्ने त कुरो नै आएन, किनकि हामी फर्किसक्यौँ, तर हामी कहिले पनि परमेश्वरको राज्यको हकदार हुन सक्दैनौँ। तपाईँलाई थाहा छ, पुरानो करारमा लुत, Lot and his wife, लुत र उनकी पत्नी सदोम र गमोरामा एकदमै ठुलो आगोले भस्म भयो सहर। परमेश्वरले भन्नुभयो, लुत र उनको पत्नीलाई यहाँबाट भागेर जाऊ। God told Lot and his wife to flee from the city of Sodom and Gomorrah. But what happened to his wife? She turned into a pillar of salt. नुनको ढिक्कोमा परिवर्तन भयो। किन? Why? Because she turned back. उनी पछाडि फर्किन्। किन पछाडि फर्किन्?
अब्राहमले लुतलाई भन्नुभयो, लुत उसको भानिज थियो, दुईजना सँगै बढिरहेको थियो अनि परमेश्वरको आज्ञा अनुसार उनीहरू चाहिँ छुट्टिनु पर्थ्यो। अनि अब्राहमले लुतलाई भन्यो, हेर तिम्रो आँखाले कहाँनिर कुन राम्रो जमिन, राम्रो ठाउँ भेट देख्छौ, तिमी त्यहाँ जाऊ। लुतले एकदमै राम्रो जमिन छानेर चाहिँ गएको थियो। भनेपछि लुत अनि उसको परिवार एकदमै धनी थियो। त्यहाँ लुत र अब्राहमको बिचमा वास्तवमा क्लास कन्फ्लिक्ट भएको थियो। उनीहरू धेरै धनी भएर धेरै सम्पत्तिमा उनीहरूको क्लास भयो अनि त्यसरी उनीहरू छुटिएका थिए। अनि त्यो ठाउँमा चाहिँ आज सदोम र गमोराको सहर बन्यो। पाप बढ्यो बढी, भ्रष्टाचार बढ्यो, परमेश्वरले आगोद्वारा त्यसलाई नष्ट गर्नुभयो। अनि त्यतिखेर परमेश्वरले लुतलाई बचाउनको निम्ति त्यहाँबाट भागेर जानु भन्नुभयो। तर लुतको पत्नी चाहिँ मन कहाँ गयो? संसारमा, धन सम्पत्तिमा, आफ्नो जग्गा जमिनमा आफ्नो मन गयो। त्यतिखेरै ऊ तुरुन्तै नुनको ढिक्को भएर खतम भयो, फिनिस्ड। र त्यस कारणले बाइबलमा धेरै उदाहरणहरू हामी देख्न सक्छौँ। पछाडिका कुराहरूमा फर्कनु चाहिँ परमेश्वरलाई मन पर्दैन, परमेश्वरको राज्यमा सुहाउने कुरो नै होइन। परमेश्वरले भन्नुहुन्छ त्यो व्यक्ति स्वर्गको राज्यको हुन सक्दैन। त्यसकारण हामीले हाम्रो विगतलाई चाहिँ भुल्नुपर्छ, चाहे त्यो आफ्नो पापहरूको दोषी भावना होस् या त संसारिक कुराहरू किन नहोस्, संसारको धन सम्पत्ति हो कि संसारको मान मर्यादा हो कि संसारको आफन्त हो कि कसैको लागि कुनै पनि कुराहरू हुनसक्छ। हामीले संसारलाई पूर्ण रूपले त्याग्नुपर्छ, अनि मात्रै हामी परमेश्वरको राज्यको हकदार हुन सक्छौँ, योग्य हुन सक्छौँ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। र यहाँनिर भन्छ 13 पदले, हामी जहाँ बाहिर गए पनि आफ्नो टेक्स्टमा तपाईँहरूले नबिर्सिनु होला। फिलिपी 3:13 भन्छ, पछाडिका कुराहरूलाई बिर्सेर अगाडिको कुराहरूमा म सधैँ लम्कनेछु। I will forget my past and will press moving ahead. बितेका दिनहरूलाई सम्पूर्ण रूपले म त्यागेर अगाडिको कुराहरूमा म बढ्नेछु। दोस्रो कुरामा हामी जानेछौँ। Second thing, it's verse 14, 14 पदमा, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। हामी सबैले बोलावट पाएका छौँ। We all have got a calling. And do you know what calling is in? According to this text, it's a heavenly calling. स्वर्गीय बोलावट। सबले भन्नु, स्वर्गीय बोलावट। We have got a calling from heaven. स्वर्गले हामीलाई बोलाएको छ उहाँको राज्यमा आउनुको निम्ति। Heaven is calling us, oh my children, come to my kingdom, come to heaven. परमेश्वरले हामीलाई यति यति ठुलो सौभाग्य दिनुभएको छ। God has given us so great privilege to be a part of His kingdom, and it's a heavenly calling. यो स्वर्गीय बोलावट हो र स्वर्गीय बोलावटमा चाहिँ इनाम पनि छ। Heavenly calling has a reward. स्वर्गीय बोलावट मात्रै छैन। God did not just call us to His kingdom. He said, I have a reward for you. मसँग इनाम पनि छ। र यो इनाम पाउनको निम्ति आज हामी कतिजनाले चाहिँ इनामलाई देखिरहेका छौँ? How many of us are seeing that reward? How many of us are realizing that we have got, I have got a heavenly calling? मैले स्वर्गको बोलावट पाएको छु भनेर हामी कतिजनाले महसुस गर्छौँ? अनि बाइबलमा धेरैचोटि इनामको बारेमा लेखेको छ। We find the five crowns in the Bible as a reward. तर त्यति मात्र होइन, मैले यहाँ एउटा खण्ड चाहिँ ल्याएको छु। प्रकाशको किताबमा हामीले हेऱ्यौँ भनेदेखि म तिमीहरूलाई इनाम दिनेछु। प्रकाशको किताब के हो? येशूको दोस्रो आगमनको कुरा हो, हामी स्वर्ग जाने समयको कुरा हो। अनि त्यहाँनिर बारम्बार म तिमीलाई इनाम दिनेछु, I shall give you reward भनेर बारम्बार दोहोरिएको हामी देख्न सक्छौँ। जसमध्ये मैले एउटा म सानो नानी हुँदाखेरि सन्डे स्कुलमा याद गरेको प्रकाश 22को बारेमा कहिले पनि बिर्सिँदिनँ। हेर, म चाँडै आउँछु र हरेकलाई आफ्नो आफ्नो काम अनुसार दिने इनाम मसँग छ। यो चाहिँ मैले याद गरेको तरिका हो। यहाँ नेपाली बाइबलमा के छ? हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ।
यो चाहिँ नयाँ करारको बाइबल हो। अब उहिलेको जमाना चाहिँ पुरानो अर्कै खालको बाइबल हुन्थ्यो, इन्डियामा प्रिन्ट भएको, र मैले चाहिँ त्यहाँबाट याद गरेको थिएँ। हेर, म चाँडै आउनेछु र हरेक मानिसलाई आफ्नो आफ्नो काम अनुसार दिने इनाम मसँग छ। आमेन। त्यस कारणले हामी सबैले एउटा कुरा रियलाइज गर्नु पर्यो, महसुस गर्नु पर्यो। हो, हाम्रो सांसारिक जीवन कोही बेला रित्तोपना पनि हुनसक्छ, कोही बेला केही नपाए जस्तो पनि हुनसक्छ। हामी सङ्गतिमा लागिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, वचन पढिरहेका छौँ, कोही बेला धेरै रित्तोपना पनि हामी महसुस गर्न सक्छौँ। It's normal, होइन? मैले अस्ति भने, एउटा महान परमेश्वरको दास भएर पनि उसको जीवनमा कति धेरै समस्या, कति धेरै, होइन, नकारात्मक पक्षहरू पनि छ। यो नर्मल कुरा हो, स्वाभाविक कुरा हो। संसारमा यस्तो हुनु, आफूलाई फिलिङ्स हुनु स्वाभाविक कुरा हो। तर कुरा के हो? हामी साँचो विश्वासी भनेदेखि हामीले जान्नु पर्यो, मलाई स्वर्गबाट बोलावट भएको छ। I have got a calling from heaven. अनि मेरो बोलावट चाहिँ लरतरको बोलावट होइन, यो स्वर्गीय बोलावट हो। परमेश्वरले भन्नुभएको छ, म तँलाई इनाम दिनेछु। र के म त्यो स्वर्गीय बोलावटको निम्ति आज तयार भएको छु? स्वर्गीय बोलावटको निम्ति मैले काम गरिरहेको छु? स्वर्गमा जानको निम्ति मैले आफूलाई तयार गरिरहेको छु? इनाम प्राप्त गर्नको निम्ति आफूलाई तयार गरिरहेको छु? दोस्रो कोरिन्थी 5:10, हरेक विश्वासीहरू ख्रीष्टको न्यायासनको सामुन्ने खडा हुनुपर्दछ र उनीहरूको आफ्नो आफ्नो जसले शरीरमा जस्तो काम गर्यो त्यो अनुसारको त्यहाँनिर न्याय हुनेछ। अनि त्यस पछाडि त्यो अनुसार आफ्नो आफ्नो काम अनुसारको इनाम पाउनेछ। र हामीले जहिले पनि याद गरौँ, हाम्रो स्वर्गीय बोलावटलाई हामी त्यसै संसारमा खेर नफालौँ। Let us not ruin our heavenly calling. And let us always remember that we have a reward in heaven. स्वर्गमा हाम्रो निम्ति इनाम राखेको छ। हिब्रू 11:6 म तपाईँहरूको सामुन्ने पढ्न चाहन्छु, विश्वास गर्नेहरूको निम्ति। हिब्रू 11:6, Hebrews 11:6। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। जे हामी विश्वासी हौँ भनेदेखि, परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छौँ भनेदेखि एउटा कुरामा विश्वास गर्नु पर्यो कि उहाँलाई जसले खोज्छन् तिनीहरूलाई उहाँले प्रतिफल दिनुहुनेछ, तिनीहरूलाई उहाँले इनाम दिनुहुनेछ। हाम्रा परमेश्वर चाहिँ इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ। कतिजनाले आफ्नो नानीहरूलाई इनाम दिनुहुन्छ? नानीहरूलाई अनुशासन गर्ने एउटा तरिका पनि हो इनाम दिनु, गिफ्ट दिनु, रिवार्ड दिनु। म चाहिँ मेरो नानीलाई एभ्री मन्थ रिवार्ड राखेको छु। तपाईँहरूले पनि सिक्नुहोस्, गर्नुहोस्। उसलाई म भन्छु, तिमीले राम्रो गर्नु पर्यो, स्कुलबाट आएपछि ब्याग राख्ने ठाउँमा राख्नु पर्यो, जुत्ता मोजा फुकालेर उसको राख्ने ठाउँमा राख्नु पर्यो, अनि लुगा फुकालेर उसको राख्ने ठाउँमा राख्नु पर्यो, दिनमा 2 टाइम्स टिथ ब्रस गर्नु पर्यो। उसले गर्छ पहिल्यैदेखि। अनि सबै मलाई गर्यो र if you make me happy, you'll give reward every month. नानीलाई रिवार्ड पाउन एकदमै खुसी लाग्छ, मैले केही पाउँछु भनेर। र त्यसरी अनुशासन गर्न पनि सकिँदो रहेछ नानीहरूलाई, होइन? भनेपछि एउटा सांसारिक बाउलाई नै इनाम दिनु खुसी हुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ इनाम दिने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले तपाईँ हामीलाई इनाम दिन चाहनुहुन्छ। हामी कतिको त्यो बालक जस्तो, सानो नानी जस्तो भएर त्यो इनाम पाउनको निम्ति we work hard for that. My baby Joel works hard to get reward every month. How many of us work hard to get the reward in heaven? बाइबलले यो पनि भन्छ, मरेकाहरूले अथवा पातालमा गएकाहरूले परमेश्वरको प्रशंसा गर्न सक्दैनन्। One who has gone to the pit, to the Hades, shall not praise God. त्यसकारण हाम्रो समय आज नै छ। Today is the time to praise His name, to do whatever you want to do for Him. परमेश्वरको निम्ति जे पनि गर्ने इच्छा गर्नुहुन्छ, समय आज नै छ। स्वर्गीय बोलावटको निम्ति जिउने समय आज नै हो। हामी पातालमा गएपछि हामीले केही पनि चेन्ज गर्न सक्दैनौँ। स्वर्गीय बोलावट र स्वर्गको इनामको निम्ति हामी सबैजना तयार बसौँ। नम्बर 3, तेस्रो कुरा, Philippians 3 verse 15 through 19। Philippi 3:15देखि 19सम्म बाइबल हेर्नुहोस्। फिलिपी 3:15देखि 19सम्म। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ, त्यसमा दरिला भई बसौँ। भाइ हो, तिमीहरू मेरो अनुकरण गर्नेहरू हौ। हामीमा तिमीहरूले देखेका नमुना अनुसार जिउनेहरूलाई हेर। मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्नो शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। यो चाहिँ के भने रोल मोडल, नेपालीमा नमुना भनेको छ। तपाईँहरू कसको नमुना हेर्नुहुन्छ र को जस्तो तपाईँ हुन चाहनुहुन्छ अथवा कसले गरे जस्तै तपाईँ गर्न चाहनुहुन्छ? पावलले यहाँ के भन्छ? म रुँदै रुँदै भन्दैछु तिमीहरूलाई, फिलिपीको विश्वासीहरूलाई के भन्दैछु? तिमीहरू तिनीहरूलाई नहेर। कसलाई? तिनीहरूको अन्त्य विनाश हो। पेट तिनीहरूको ईश्वर हो, ईश्वर तिनीहरूको पेट हो। भनेपछि खानुमा एकदमै धेरै मान्छेहरू, यो अब यो मलाई एक्ज्याक्ट थाहा छैन, तर यहाँ धेरै मान्छेहरूले त्यो समयमा अब विश्वासी भित्रै थियो या त्यो मण्डलीको लिडरसिपमा थियो, खानेकुराहरू जहिले पनि खानेकुरा गर्दो रहेछ। उनीहरूको ईश्वरै पेट, पेट नै उनीहरूको ईश्वर। जहिले पनि अरू मान्छेहरूको कुरा गर्ने, होइन, नराम्रो मान्छेहरू के भन्छ, क्रुसको शत्रुहरू हुन् तिनीहरू। अनि के भन्छ, तिनीहरू आफ्नो शर्ममा गौरव गर्छ। हेर्नुहोस् त, शर्मनाक कुरा गरेको छ, लज्जित कुरा गरेको छ, but they are proud of it. त्यसैमा उनीहरू गर्व गर्छन्, होइन? तर पावलले चाहिँ के भन्छ, तिमीहरू त्यस्तो व्यक्तिलाई किन हेर्छौ? Why do you imitate those people? मेरो अनुकरण गर। So my question today is, who is your role model? Who do you look up to? तपाईँ को जस्तो बन्न चाहनुहुन्छ? को जस्तो हुन चाहनुहुन्छ? तपाईँको नमुना को हो? Who is an exemplary figure for you? अहिले इन्टरनेटको जमाना छ, युट्युबको जमाना छ, यो स्वर्गमा इनाम छ, त्यसको निम्ति हामी जहिले पनि त्यसले हामीलाई मोटिभेट गर्नु पर्यो। तेस्रोमा चाहिँ हाम्रो रोल मोडल को छ त? सजिलो कुरा हो, हाम्रो साथी नराम्रो छ भने हामी नराम्रै हुन्छौँ, हाम्रो साथी राम्रो छ भने हामी राम्रै हुन्छौँ, हाम्रो साथी एकदम पढन्ते छ भने हामी पढन्ते हुन्छौँ, हाम्रो साथी एकदमै बदमास छ भने हामी बदमासै हुन्छौँ। र हाम्रो रोल मोडल को छ? हाम्रो स्पिरिचुअल टिचर को छ? स्पिरिचुअल लिडर को छ? अनि त्यसको अनुकरण हामी गर्दैछौँ कि छैनौँ, कि कसको अनुकरण हामी गर्दैछौँ, त्यसले पनि हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ भन्ने कुरा निर्धारण गर्छ। चौथो पद, नम्बर 4, it's from verse 20. तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। आमेन। सिटिजन्स अफ हेभन, हामी चाहिँ स्वर्गका नागरिकहरू हौँ। अनि बाइबलमा धेरैचोटि यो बारेमा दोहोऱ्याइएको छ कि हामी संसारको होइनौँ, हामी स्वर्गका हौँ, होइन? तपाईँले यहाँ पनि देख्नुहुन्छ जन 15:19, हामी त्यसलाई पढ्नेछौँ। यूहन्ना 15:19। यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। आमेन। मैले एउटा भर्स मात्रै लिएँ। मैले प्रवासी र विदेशीको बारेमा पहिलो पत्रुसको किताबबाट प्रचार गरेको छु, सायद 3 अध्याय। In First Peter chapter 3 says, we are the strangers in this world. हामी यहाँ विदेशी मात्रै हौँ, पाहुना जस्तो मात्रै हौँ। यो हाम्रो आफ्नो देश होइन, यो अर्काको देशमा हामी छौँ। हाम्रो आफ्नो देश चाहिँ कुन हो? हाम्रो स्वदेश स्वर्ग हो। हाम्रो स्वदेश, आफ्नो देश चाहिँ स्वर्ग हो। अनि हामी स्वर्गका नागरिकहरू हौँ। आमेन। संसारको दुःख कष्ट, संसारको परीक्षाहरूले हामीलाई निराश नतुल्याओस्। किन? किनकि हामी चाहिँ स्वर्गका नागरिकहरू हौँ। हामी संसारको होइनौँ।
हामी स्वर्गमा जाँदैछौँ। यहाँ संसारमा हामी केही दिनको लागि विदेशी भएर, प्रवासी भएर आएका छौँ। हामी आफ्नो देशमा जाँदैछौँ, जुन देश हो स्वर्ग। र हामी चाहिँ स्वर्गका नागरिकहरू हौँ। स्वर्गको नागरिक भन्दाखेरि हामी जब यो देशको नागरिक, युनाइटेड स्टेट्स अफ अमेरिकाको हामी जब नागरिक हुन्छौँ, हामीसँग अधिकार हुन्छ, होइन? We can vote now. जबसम्म ग्रिन कार्ड होल्डर हुनुहुन्छ, you cannot vote, and there are many other things that you cannot do. You do not have that right. But once you become US citizen, you have some rights like voting. होइन? जब हामी स्वर्गका नागरिक हौँ भन्छौँ, हामीसँग स्वर्गको अधिकार छ। We have the rights of the kingdom of heaven. Amen. त्यति मात्रै भन्दैन, वचनले के भन्छ? You are the inheritance of the kingdom of heaven. तिमीहरू चाहिँ उत्तराधिकार हौ स्वर्गीय राज्यको। स्वर्ग राज्यमा भएको सबै सम्पत्तिको उत्तराधिकार चाहिँ तपाईँ र हामीहरू हौँ। आमेन। Everything that's in heaven belongs to you and me because we are the citizens of heaven. हामी स्वर्गका नागरिकहरू हौँ र यो आत्मिक सत्य तथ्यलाई हामीले हाम्रो मनमा राखेर हामी जहिले पनि अगाडि बढ्नुपर्छ। संसारको कष्टहरूले हामीलाई रोक्नुहुन्न, किनकि हामी स्वर्गका नागरिकहरू हौँ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। अनि यो नागरिकता चाहिँ कसैले च्यात्न सक्दैन, कसैले खोस्न सक्दैन। No one can tear away your citizenship, the citizenship of heaven, and no one can take it away. यूहन्ना 10:28 भन्छ, कसैले पनि तिमीहरूलाई मबाट खोसी लैजान सक्ने छैन। No one can snatch you out of my hand. हामी सुरक्षित छौँ ख्रिस्टको हातमा, किनकि हामी स्वर्गका नागरिकहरू हौँ। आमेन। हामी अन्तिम पोइन्टमा जाँदैछौँ, त्यो छ 20 पदबाट, भर्स 20। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। आमेन। सबभन्दा ठुलो आशाको कुरा छ, a blessed hope of a believer, that Jesus Christ is going to come back again and he shall transform our lowly bodies into a glorious body. Amen. उहाँ आउनुहुनेछ मात्रै होइन, जब उहाँ आउनुहुनेछ, उहाँले हाम्रो यो हीन शरीरलाई, हीन भनेको नराम्रो घृणित शरीरलाई उहाँले महिमामय शरीरमा परिवर्तन गरिदिनुहुनेछ। आमेन। अहिले हामीसँग दुर्बल शरीर छ, अहिले हामीसँग विनाशी शरीर छ, होइन? तर जब उहाँले हाम्रो शरीरलाई परिवर्तन गर्नुहुन्छ, त्यो महिमामय शरीर हुनेछ, त्यो अविनाशी शरीर हुनेछ। अनि त्यसको बयान एकदमै धेरै छ। पहिलो कोरिन्थी 15 अध्यायमा हामी पढ्न पाउँछौँ, त्यसले अमरत्व धारण गर्नेछ। अब दोस्रो कोरिन्थी 4:17, Second Corinthians 4:17। Second Corinthians 4:17 मा भनेछ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। आमेन। अतुलनीय भनेको incomparable, we cannot compare with anything. हाम्रो आजको दुःख कष्ट केही पनि होइन रहेछ। We cannot compare with the troubles and trials that we have today, comparing to what God has prepared for us. प्रभुले हाम्रो निम्ति तयार गर्नुभएको महिमा चाहिँ एकदमै अतुलनीय छ, तुलना गर्न नै मिल्दैन। तथा अनन्तको महान महिमा भनेको छ, अनन्तको, इटर्नल ग्रेट ग्लोरी, अनन्तको महान महिमा परमेश्वरले तपाईँ र मेरो निम्ति तयार गर्नुभएको छ। अर्को रोमी 8:18 पनि त्यस्तै वचन हामी पाउन सक्छौँ। रोमन्स 8:18। रोमी 8:18 भन्छ, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्ने योग्य छैनन्। हैन? हामी जहिले पनि संसारको दुःख कष्टले निराश हुन्छौँ, तर वचनले हामीलाई जहिले पनि इन्करेज गरिरहेको छ, उत्साह दिइरहेको छ। संसारको दुःख कष्ट त केही पनि होइन, स्वर्गमा जुन महिमा परमेश्वरले तपाईँ र मेरो निम्ति तयार गर्नुभएको छ त्यो एकदमै महान महिमा, अनन्तको अतुलनीय छ। आमेन।
त्यो महिमा प्राप्त गर्नको निम्ति चाहिँ तपाईँ र हामीहरू सधैँ अगाडि बढिरहनु पर्दछ। फर्स्ट लाइन हेर्नुहोस्, जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ भनेको के हो? Jesus Christ is the judge of all. हरेक कुरालाई उहाँले अन्तको दिनमा आफ्नो अधीनमा ल्याउनुहुन्छ। संसारको हरेक कुराहरू, संसारको राजाहरू होस् कि संसारको सृष्टि प्रकृति होस् कि, everything shall come under his authority. उहाँको अधिकार मुनि सब थोक हुनेछन्। Jesus is the ultimate judge. येशू नै वास्तवमा सारा संसारको, सारा स्वर्गको न्यायकर्ता हुनुहुन्छ। अनि उहाँले अन्तको दिनमा उहाँ आउनुहुन्छ, हामीलाई परिवर्तन गर्नुहुन्छ, महिमित शरीरमा मात्र होइन, तर उहाँले संसारलाई, सारा संसारलाई, सारा स्वर्गलाई आफ्नो अधीनमा ल्याएर अनन्तकालसम्म उहाँले राज्य गर्नुहुन्छ। आमेन। त्यो अनन्तकालसम्म राज्य गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ, स्वर्गबाट बोलावट दिनुभएको छ। अनि त्यो बोलावटलाई हामीले पुरा गऱ्यौँ भनेदेखि उहाँले हामीलाई इनाम पनि प्रतिज्ञा गर्नुभएको छ। विगतको कुराहरूलाई हामी बिर्सौँ, पछाडिका कुराहरूलाई हामी बिर्सौँ, अगाडि जहिले पनि बढिराखौँ। स्वर्गीय बोलावट र स्वर्गीय इनामको निम्ति जहिले पनि दुःख कष्ट गर्नु परे पनि गर्नको निम्ति तयार हौँ। अनि हाम्रो रोल मोडल, हाम्रो नमुना, हामीले आत्मिक शिक्षा सिक्ने को छ, त्यसलाई हामीले विचार गर्नुपर्छ। अनि हामी स्वर्गको नागरिकहरू हौँ। अनि परमेश्वरले हाम्रो निम्ति महान, अतुलनीय, अनन्तको महिमा राख्नुभएको छ। अनि अन्तिममा एउटा वचन पढेर म अन्त गर्नेछु। पहिलो कोरिन्थी 2:9, First Corinthians 2:9। पहिलो कोरिन्थी 2:9 मा यसो लेखिएको छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। Let us pray.